हेलो एन्ड नमस्ते है, this is me Rabin Thapa. आज शनिबारको दिन मेरो आज नि मेरो पिएम ड्युटी भयो 2 बजे। आज बिजी छ हिजोको भन्दा, अब आज कभर पनि राम्रै छ नि त, अनि बिजी हुन्छ। अनि घाम छ क्या लास्ट यार, अब यस्तो घाममा 2 बजेको ड्युटी भन्दा गर्न त सजिलो हो, तर घाम घामै जानलाई चाहिँ यस्तै औडै दिमाग तातो हो, पागल पागल हुन्छ नि यार। यो रोडको घाम त्यहाँ ठोकिन्छ अनि फेरि यहाँ आँखामा लाग्छ, यस्तो सिधा शीतल हिँड्न पाए पो शीतल हुन्छ त होइन। अनि सो त्यही नि, आज चाहिँ ढिलै भयो होइन, अब चाँडै नै जानुपर्छ आज त यार, 40 भइसक्यो। अब गर्मीले चाहिँ बवालै हान यार, आमामामा लास्ट हुने नि गर्मी बढेछ। अब यहाँभन्दा पनि बढी कति गर्मी हुने, अझ गर्मी आउने बाँकी छ है। अब दिउँसो भोलि चाहिँ मेरो खास भोलि सन्डे चाहिँ मेरो कति बजे भन्दाखेरिमा मेरो मर्निङ ड्युटी छ एएम 10 बजेदेखि 11 बजेदेखि 10 बजे 11 बजेदेखि 11 बजेदेखि 11 बजीसम्म हुन्छ होइन। भोलि खासै बिजी पनि हुँदैन, आज चाहिँ बिजी छ। अब आज कति 8 गयो 11 मार्च काट, अझै कति दिन हो भने अझै 21-22 दिन छ क्या यो महिना सकिन है, यो रमदान सकिन चाहिँ एक महिनासम्म चाहिँ त्यही नै हो। हावा चल्यो नि, हावा पनि तातो चल्छ यार। कामबाट निस्केर पनि ठ्याक्कै आइपुगेँ होइन। आज चाहिँ अलिकति ढिला भयो, आज शनिबार नि त। अनि आज चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्क म त्यहाँबाट हिँड्दाखेरि 1:45-50 भएको थियो क्लोजिङ गरेर हिँड्दाखेरि। अनि शनिबार अलिक बिजी पनि भयो नि त। अनि मेरो आइतबार छ भोलि, भोलि आइतबार फेरि मेरो मर्निङ ड्युटी छ क्या 11 बजे। पहिला चाहिँ मर्निङ ड्युटी 10 बजे हुन्थ्यो, अहिले चाहिँ 11 बजे छ। अनि त्यही नै हो, अब गएर सुतेर भोलि चाहिँ खासै बिजी हुन्न, सुतिहाल्नु पर्छ यार। फेरि अचकल के भयो के भयो होइन, फेरि निन्द्रै लाग्दैन कि बेलुकातिर त किन हो। म जहिले पनि त्यो 5 बजी सुतिरहेको हुन्छ यार, बिहानको 5 बजी सुतिन्छु कि म, फिल्म हेरिदिने घरि होइन, अब मोबाइल चलाउने त्यही त हो नि, टिकटक हेरिदिने कहिलेकाहीँ। अनि त्यही भएर निन्द्रा लाग्दैन। अब निन्द्रा खै किन नलाग्यो यार, आज चाहिँ अलिकति थकित भएको जस्तो अवस्था भएको क्या, धेरै पछि बिजी भयो नि त। अनि सो त्यही नै हो। अब चाहिँ के हुन्छ भन्दाखेरिमा भोलि चाहिँ आज कस्तो बिजी चाहिँ त्यस्तो बिजी हुँदैन, कम बिजी हुन्छ। आइतबार हो नि त होइन, आइतबार बिजी नभए नि 10 बजी जानु 11 बजी जानु परिहाल्छ। अरू के भन्नु छ र अरू त। अनि गर्मी चाहिँ अलि बढेको अवस्था छ दुबईमा होइन, दिउँसोतिर चाहिँ वाइल्डै गर्मी हुन्छ, बरु बिहानै गएको ठिक हो जान्थ्यो यार। बिहान त खासै घाम लागेको हुँदैन नि त, 2 बजेको घाममा गयो भने त आमामामा पोलेर यार डेन्जरै पोल्छ भने, डेन्जरै पोल्छ। त्यही भएर बिहानमा गरेको ड्युटीमा छ। फेरि म भोलि 11 बजे गयो भने म खास 10 बजे 11 बजे आउँछु म, कि 10, भोलि म 10 बजे आउँछु, म 11 बजे गएर 10 बजे आउँछु। अनि भोलि फेरि हाम्रो रोस्टर नै आउँछ नि त, अनि कहिले बिदा हुन्छ के बिदा हुन्छ भनेर भोलि चाहिँ हाम्रो रोस्टर आउँछ होइन। मेरो चाहिँ खास अब त्यो पहिलाकैमा हुन्छ होला जस्तो लाग्छ, अब कहिले थाहा छैन। पहिला मेरो खास बिदा चाहिँ मेरो बिहिबार र आइतबार थियो नि त। अनि अस्ति चाहिँ मेरो त्यो कामले गर्दा म बाहिर नि गएको थिएँ नि त, अनि त्यो हुँदाखेरि चाहिँ मेरो मङ्गलबार र बुधबार बिदा थियो नि त। 3 दिन लगातार बिदा भयो भनेको। आइतबार बिदा, आइतबार म काममा गएँ, होइन आइतबार बिदा थियो, सोमबार काममा गएँ, मङ्गलबार बिदा, फेरि बुधबार बिदा, अनि बिहिबार, अनि आज शुक्रबार, 3 दिन भयो काममा गएको। अनि आज चाहिँ अलिकति थके लागेको जस्तो अनुभव भएको क्या, खै थकै नलागेको हो कि त्यही न कामै नभएर हो कि थकै लाग्दैन हो, के अरे निन्द्रा लाग्दैन हो, के हो के हो यार। अब त सुत्नु, आज त सुत्नुपर्छ हो, कानमा इयरफोन हालेर सुत्यो भने चाहिँ अलिकति निन्द्रा लाग्छ कि होइन। सो त्यही नै हो, आज चाहिँ एक्लै भएँ आउने बेलामा। हिजो नि दाइ भेटेको थिएँ, अस्ति नि दाइ भेटेको थिएँ होइन, आज चाहिँ एक्लै भयो नि त, सधैँ नि कहाँ भेट्छ त नि भेट्नु त होइन र। अनि त्यही भएर अब चाहिँ ठ्याक्क आज 8 गते भइहाल्यो यताको। अनि 8 गते भनेपछि अब अझै 22 दिन छ, 22-23 दिन छ नि त यहाँको ऊ सक्नलाई। त्यहाँबाट चाहिँ अलिकति बिजी हुन्छ, अनि मेबी त्यहाँबाट चाहिँ अलिकति काम पनि बढी हुन्छ होला, पहिलाको जस्तो चाहिँ हुँदैन, त्यो भयो भने कमै हुन्छ हो। जे भयो नि यो रमदानको भन्दा नि रमदानको सबभन्दा बिजी चाहिँ आज भयो नि त शनिबार। हिजो पनि बिजी थियो, हिजोभन्दा हिजो अस्तिको भयो भनौँ न होइन र, हिजो अस्तिको भयो। अनि हो यसरी हावा चलेको आनन्द आउँछ, चलो हुन्छ होइन। दिउँसो त आमामामा त्यो टाउको फुटाउने घाम लाग्छ क्या। अनि त्यसरी त अनि कहाँ बरु बिहानमै गएको हो भने बिहानमा चाहिँ खास के हुन्छ भने बिहानमा गयो भने घाम त देख्छ देखिन त, यहाँ त नर्मली हो घाम देख्नु भनेको त होइन, घाम पनि ऊ नि हो, घाम पनि खासै लाग्दैन। अनि बेलुका भनेको फेरि बेलुका चाहिँ के हुन्छ भने बेलुका फेरि त्यस्तो गर्मी हुँदैन नि त, हावा चल्छ बिस्तारै आनन्दले हावा चलिरहेको हुन्छ, शीतलो हुन्छ, अनि त्यो चाहिँ बवाल हो क्या। अनि त्यही भएर चाहिँ बिहानमा भएको ड्युटी सही हो होइन र। दिउँसोमा त कहाँ यसरी हिँड्नुपर्छ, आँखा चिम्लेर हिँड्नुपर्छ। शनिबारको दिन बिजी पनि भयो, त्यस्तो वाइल्ड नै भएन होइन, जे भयो भने बिजी भयो भनौँ न, बिजी भयो। अनि आज त्यही भएर अलिक बिजी भएर थके लागेको जस्तो अवस्था भइरह। यहाँ आएपछि चाहिँ बबालै लाग्यो, त्यो झिलिमिली यताउति देख्न पाएँ कि यहाँ मस्जिदमा आएपछि चाहिँ बवाल तरिकामा यहाँ। अनि सो त्यही नै हो।
अब भ्लग नै डेली बनायो भने त्यही हो क्या, बनाउँछु त भन्छु तर त्यो कन्टेन्टै भेटिरहेको हुँदैन क्या। जहिले एउटै गरे एउटै बाटो हिँडेको यताउति के बनाइरहन्छ जस्तो लाग्छ होइन। अनि फेरि होइन बनाउनु चाहिँ पर्छ जस्तो पनि लाग्छ, भ्लग बनायो भने फेरि कस्तो कस्तो लागिरहन्छ क्या आफूलाई चाहिँ, के नपुग्यो के नपुग्यो जस्तो लाग्छ। सो त्यही नै हो, बनाउनु चाहिँ पर्छ, त्यही नै हो। अब बिदा आउनुलाई ठ्याक्क एक दिन छ, भोलि चाहिँ थाहा हुन्छ, भोलि ठ्याक्क मेरो बिदा आउँछ, अब एक दिन छ नि त, भोलि रोस्टर आएपछि थाहा हुन्छ बिदा कहिले आउँछ भनेर। त्यही हो क्या, बिदा गएको थाहा हुन्न, बिदा आउने त औँला भाँचेर यस्तै औँला भाँच्नुपर्छ, 5वटा ए 4वटा औँला भाँच्नुपर्छ, कहिले जाला यताउति भनेर। त्यही नै हो। अब यहाँ आएपछि विदेशमा आएपछि काम गर्ने भनेको त होइन, बिदा आउने भनेको त त्यो सोच्ने नै हो क्या, बिदा आउने कहिले आउला यताउति आउला भनेर। अब काममा जाने दिन त काममा सोचेर त सोध्नै पर्दैन काममा त। अब अहिले म 11 म 2 बजी राति आएँ होइन, भोलि बिहान फेरि म 10 बजी उठेर जानुपर्ने हुन्छ। त्यो अब बिदा त बरु कहिले आउनुपर्छ कहिले आउँछ भनेर सोध्नु पऱ्यो नि त होइन र। अनि सो त्यही नै हो। अब चाहिँ विदेशमा आइसके नै हो, टाइमिङहरू यताउति मिल्दैन, झन् होटेल लाइनमा झन् एउटा केही मिल्दैन टाइम पनि। अब भनौँ न टाइमिङ त मिल्यो तर फिक्स हुँदैन क्या, 12 बजे भन्ने ठाउँमा 1 बज्न सक्छ, अब 1 बजे भन्ने ठाउँमा 10 नै बज्न सक्छ क्या। अनि त्यही भएर अब घर पनि आउनु लागेको होइन, रुम पनि। अनि त्यहाँबाट अब चाहिँ आजको चाहिँ भ्लग यतितिर समाप्त गरिदिउँ होला होइन। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। Bye guys.